तस्करी प्रकरण, जीवन चलाउने विरुद्ध इन्टरपोलबाट डिफ्युजन नोटिस जारी। वीरगञ्ज नाकाको मितेरी पुलबाट 13 वर्षीय भारतीय बालिकाको उद्धार, 3 जना पक्राउ। मोरङमा भेला प्रदर्शन र धार्मिक गतिविधि गर्न नपाइने। जोमसोमको सड़क फेरि भाँसिएर अवरुद्ध। आज र भोलि बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै। जनकपुर घटना, जलेको अवस्थामा भेटिएका युवती र बालिका आमा छोरी भएको पुष्टि। काभ्रेमा बस र सुमो ठोकिँदा चालक सहित महोत्तरी र सर्लाहीका 7 जना घाइते। सल्यान बस दुर्घटना अपडेट, गम्भीर घाइते 1 जनाको मृत्यु। रुस युक्रेन युद्धमा घाइते नेपालीका परिवारले गरे सिंहदरबार अगाडि प्रदर्शन। गृहमन्त्री रवि लामिछाने सामु भक्कानिइन् स्वर्गीय रामहरि श्रेष्ठकी श्रीमती। काली बहादुर खामका केटाहरूबाट असुरक्षित भएको गुनासो। 2084मा गगन विरुद्ध चुनाव लड्दैछु, सघाउनु पर्यो भन्दै गृहमन्त्री रवि लामिछानेलाई भेटेर पुण्य गौतमले गरे आग्रह। पढे लेखेको विद्वान युवा, 18 घण्टा काम गर्न सक्ने र एक पैसा भ्रष्टाचार नगर्ने नेता ओलीको नजरमा सुहाङ नेवाङ। गण्डकीका प्रदेश प्रमुख र मुख्यमन्त्री विरुद्ध अपहेलना मुद्दा। वैकल्पिक गठबन्धन प्रयास जारी राख्न सभापति शेरबहादुर देउवा र माधव कुमार नेपाल सहमत। जसपालाई फकाउने, नाउपा रेशमको पकडमा लैजाने। सार्वजनिक पदमा रहेकाले छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्ने गोर्खाका 5 पालिकाको निर्णय। मनोकामना केबल कार शुक्रबार बन्द हुने। खुकुरीले हानेर श्रीमती घाइते, श्रीमान प्रहरीको फन्दामा। महिना दिन अघि मात्रै पोर्चुगल पुगेका टेक बहादुरको शव समुद्रमा भेटियो। र चीनमा आँधी बेहेरीको खतरा, सावधानी अपनाउन आग्रह। दर्शकबिन नमस्कार। आज मिति 2081 साल वैशाख 6 गते बिहिबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। 60 किलो सुन तस्करी प्रकरण, जीवन चलाउने विरुद्ध इन्टरपोलबाट डिफ्युजन नोटिस जारी गरिएको प्रसंगबाट। सुन तस्करी प्रकरणमा फरार जीवन चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को पत्रचारका आधारमा विश्वभरका प्रहरीको संगठन इन्टरपोलले चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी गरेको हो। 60 किलो सुन तस्करी प्रकरणमा मुख्य नायिके बेल्जियन नागरिक दावा घिसिङसँग चलाउनेको सम्बन्ध रहेको खुलेको थियो। चलाउनेलाई यसअघि सीआईबीले पक्राउ गरे पनि छाडेको थियो। सुन तस्करी जाँचबुझ आयोगले समेत चलाउनेलाई पक्राउ गरी सीआईबीले नै छाडेको उल्लेख गरेको थियो। नोटिस जारी भएपछि इन्टरपोलका सदस्य राष्ट्र मुलुकहरूमा चलाउने भौतिक रूपमा रहेको वा नरहेको विषयमा जानकारी प्राप्त हुनेछ। सोही जानकारीको आधारमा उनलाई डिपोस्ट गराएर नेपाल ल्याउने प्रक्रिया थालिने प्रहरीले जनाएको छ। राजस्व अनुसन्धान विभागले गत साउन 3 मा मोटरसाइकलको ब्रेक प्याड भित्र लुकाएर ल्याएको ठूलो परिणामको सुन बरामद गरेको थियो। त्यति बेला झण्डै 1 क्विन्टल सुन भन्सार जाँच पास गरेर बाहिरिएको भए पनि पछि जोग्दा 60 किलो मात्रै सुन भेटिएको थियो। 13 वर्षीय भारतीय बालिकालाई ललाइ फकाई नेपाल ल्याउने क्रममा वीरगञ्ज रक्सौल नाकाको मितेरी पुलबाट भारतीय एसएसबीले उद्धार गरेको छ। घटनामा संलग्न 3 जना भारतीयलाई पनि पक्राउ गरिएको छ। नेपाल भारत सीमा क्षेत्रको मितेरी पुलबाट बुधबार एसएसबीको एन्टी ह्युमन ट्राफिकिङ युनिटले ती बालिकाको उद्धार गरेको हो। ती बालिकालाई प्रलोभनमा पारेर नेपाल ल्याउँदै गरेका 3 भारतीयलाई पनि नियन्त्रणमा लिएको एसएसबीका इन्सपेक्टर मनोज कुमार शर्माले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्नेमा भारतको बिहार राज्यको वैशालीका राजीव रोशन, राकेश रोशन र दिलीप कुमार रहेका छन्। तीनै जनाले भारतको तमिलनाडुबाट 13 वर्षीय बालिकालाई लिएर वीरगञ्ज नाका हुँदै नेपाल प्रवेश गर्ने योजना बनाएका थिए। जिल्ला प्रशासन कार्यालय मोरङले जिल्लामा सभा सम्मेलन गर्न रोक लगाएको छ। विराटनगर 15 र 17 नम्बर वडामा दुई समूहबीच झडप भएपछि प्रशासन कार्यालयले बिहिबार एक सूचना जारी गर्दै भेला सम्मेलन र धार्मिक गतिविधिमा रोक लगाएको हो। बुधबार रामनवमीका अवसरमा निकालिएको र्यालीमा सहभागी दुई समूहबीच विवाद भएको थियो। विवाद चर्किँदै गएपछि झडपको स्थिति सिर्जना भएको थियो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गरेको थियो।
जिल्लाको शान्ति सुरक्षाको संवेदनशीलतालाई समेत मध्यनजर राखी सम्भावित मानवीय क्षति कम गर्न तथा सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न अर्को आदेश नभएसम्मका लागि जिल्ला प्रशासन कार्यालय मोरङसँग समन्वय नगरी राजनैतिक सभा, सामाजिक भेला, धार्मिक गतिविधि लगायत सही प्रकारको र्याली, भेला, प्रदर्शन कार्यक्रम नगर्न नगराउन सूचनामा भनिएको छ। उत्तरी कोरला नाका र मुक्तिनाथ जाने महत्वपूर्ण पहुँच मार्ग सड़क फेरि भासिएको छ। घर पझोङ टिङ पुथाङ एयरपोर्ट हुँदै जोमसोम पक्की पुलको दूरीमा पर्ने जोमसोम अस्पताल नजिकैको मुख्य राजमार्ग सड़क मंगलबार बिहान 11 बजे भासिन पुगेको हो। उक्त दूरीमा काली गण्डकी गण्डकी करिडोर बेनी जोमसोम कोरला सड़क आयोजनाले काली गण्डकी नदीको सतहदेखि आरसीसी स्ट्रक्चर उठाएर सड़क स्तरोन्नति गर्दै गरेको थियो। सड़क स्तरोन्नति भइरहेको स्थानमा पुनः करिब 50 मिटर सड़क भासिएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रहरी निरीक्षक मिलन बहादुर विकले जानकारी दिनुभएको छ। यसपटक सड़क भासिएर सड़कको पुरै संरचना चर्किएर धोजा धोजा परेको उहाँले जानकारी दिनुभएको छ। सड़क क्षति भएको स्थानमा पुगेका स्थानीय शेरबहादुर गुरुङले निर्माण कम्पनीको चरम ढिला सुस्तीले जोमसोमको सड़कमा सवारी तथा यात्रुले निकै शास्ति भोग्न बाध्य भएको बताएका छन्। पछिल्लो अवस्थामा सड़क जोखिममा पर्दा त्यस आसपासका घरहरूमा समेत थप जोखिम परेको उनले बताएका छन्। निर्माण कम्पनीले सजिलो स्थानमा मात्र काम गर्ने र अप्ठ्यारो स्थानमा काम नगर्ने परिपाटीले यो अवस्था आएको गुरुङको भनाई रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागले आज र भोलि 5 वर्ष मुनिका बालबालिकाका लागि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गरिरहेको छ। 2 दिनसम्म सञ्चालन हुने कार्यक्रममा भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका र जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइँदैछ। विभागका पोषण शाखा प्रमुख लीला विक्रम थापाले करिब 32 लाखलाई भिटामिन ए र करिब 29 लाख बालबालिकालाई जुकाको औषधि खुवाइने योजना रहेको जानकारी दिनुभएको छ। कार्यक्रमका लागि 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 10,000 स्वास्थ्य कर्मी खटिएको थापाले जानकारी दिनुभएको छ। सरकारले प्रत्येक वर्ष कार्तिक र वैशाखमा बालबालिकालाई भिटामिन ए र जुकाको औषधि निशुल्क खुवाउने गरेको छ। भिटामिन र जुकाको औषधिले स्वास्थ्य जटिलता र कुपोषणको जोखिम न्यूनीकरण गर्ने स्वास्थ्य सेवा विभागले जनाएको छ। जनकपुरमा गए राति आगोमा जलेर ज्यान गुमाउने युवती र बालिका आमा छोरी भएको पुष्टि भएको छ। बुधबार राति जनकपुर धाम उपमहानगरपालिका 16 पुलचोक स्थित रेलवे लिक नजिकै रहेको पोखरीको ढलमा जलेर मृत्यु भएको अवस्थामा एक युवती र घाइते अवस्थामा फेला परेकी बालिका आमा छोरी भएको पुष्टि प्रहरीले गरेको हो। बालिकाको पनि उपचारको क्रममा प्रादेशिक अस्पतालमा मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन अवाका अनुसार मृत अवस्थामा फेला परेकी युवती महोत्तरीको मनरा सिसुवा नगरपालिका 2 की प्रियंका महतो रहेको बताइएको छ। उनको शव नजिकै घाइते अवस्थामा फेला परेकी करिब 8 महिनाकी बालिका प्रियंकाकी छोरी रहेको बताइएको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रेको नवबुद्ध नगरपालिका 2 बेलामा आज बिहिबार बिहान बस र सुमो ठोकिँदा 7 जना घाइते भएका छन्। प्रहरीका अनुसार भकुण्डेबाट धुलेखेल आउँदै गरेको बा 3 ख 8155 नम्बरको बस र विपरीत दिशाबाट जाँदै गरेको ना 1 ज 4377 नम्बरको सुमो आज बिहान 11:30 बजेतिर आपसमा ठोकिएका हुन्। दुर्घटनामा घाइते चालक सहित 7 जनालाई उपचारका लागि धुलीखेल अस्पतालमा पठाइएको छ। घाइते सबै सुमोमा सवारहरू हुन्। उपचारका लागि उनीहरूलाई धुलीखेल अस्पताल पठाइएको र बसका चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सल्यानमा बुधबार भएको बस दुर्घटनामा परी घाइते भएका एकजना यात्रुको उपचारका क्रममा बुधबार राति मृत्यु भएको छ। बुधबार बिहान करिब 11 बजेतिर दाङबाट रुकुम जाँदै गरेको यात्रुवाहक बस दुर्घटनामा परी गम्भीर घाइते भएका तुलसीपुर उपमहानगरपालिका 4 निवासी 46 वर्षीय विकको उपचारका क्रममा बुधबार राति राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक नवीन कार्कीले जानकारी दिनुभएको छ। दाङबाट पूर्वी रुकुमतर्फ जाँदै गरेको रा 1 ख 2085 नम्बरको यात्रुवाहक बस सल्यान बागचौर नगरपालिका 2 ठिङबाङ खोलाको पुलबाट खसेको थियो। विकस सो दुर्घटनाग्रस्त बसका बसधनी थिए। बस दुर्घटनामा परी 22 जना घाइते भएका थिए। तीमध्ये गम्भीर घाइते 4लाई कोहलपुर अस्पताल पठाइएको थियो। अरू घाइतेको दाङमा उपचार भइरहेको छ। सो घटनामा परी गम्भीर घाइते रहेका 3 जना यात्रुको हाल शिक्षण अस्पताल कोहलपुरमा उपचार भइरहेको छ। सामान्य घाइते भएका अधिकांश उपचारपछि घर फर्किसकेका छन्। रुस युक्रेन युद्धका क्रममा मृत्यु तथा घाइते नेपाली युवाका परिवारले सिंहदरबार दक्षिण गेटमा प्रदर्शन गरेका छन्। युद्धमा घाइते नेपालीको उपचार र क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीलाई स्वदेश फर्कने वातावरण बनाउनु पर्ने माग राख्दै उनीहरूले बिहिबार सिंहदरबार दक्षिण गेट अगाडि प्रदर्शन गरेका थिए। उनीहरूको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको थियो। प्रहरीले केहीलाई पक्राउ गरेको छ। रुसी सेनामा रहेका नेपालीलाई स्वदेश फर्काउनु पर्ने, बन्दी बनाइएकाको रिहाईको पहल गर्न माग गर्दै उनीहरूले लगातार सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। स्वर्गीय रामहरि श्रेष्ठकी श्रीमती रमिला उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सामु भक्कानिएकी छन्। हत्या आरोपी कालीबहादुर खाम पक्राउ परेपछि उनले आफू असुरक्षित भएको भन्दै गृहमन्त्रीसँग गुनासो गरेकी छन्। खामलाई उन्मुक्ति नदिन छोरा लिएर गृहमन्त्रीको ध्यानाकर्षण गराउन पुगेकी रमिलासँग कुराकानी गर्दै कानून अनुसार दोषीलाई कारवाही गर्न कसैले रोक्न नसक्ने उहाँले बताउनु भएको छ। अनुसन्धानमा प्रहरी प्रशासनबाट हुने कुनै कमी कमजोरी नहुने आश्वासन उहाँले दिनुभएको छ। कालीबहादुर खाममाथि अनुसन्धान गर्ने कुरामा माओवादीको नेतृत्वमा सरकार रहेकाले असर नगर्ने जिकिर गर्नुभएको छ। अनुसन्धानको विषय भएकाले सरकारको कसैको नेतृत्वमा छ भन्ने कुरा गौण भएको उहाँको भनाई रहेको छ। सामाजिक सञ्जालमा चर्चित अभियन्ता पुण्य गौतम हिजो राति उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको मन्त्री क्वार्टरमा छिरे। नजिकका आफन्त समेत रहेका रविसँग उनले करिब एक घण्टा मनका भारी बिसाएर फर्किएका थिए। विगतमा रविको आलोचना गरेर नथाक्ने पुण्य पछिल्लो समय उनीप्रति सफ्ट कर्नर राख्न थालेका छन्। पुण्यका अनुसार रवि उनको आमाको मामाको छोरा पनि रहेको बताइएको छ। हिजोको भेटघाट पनि पारिवारिक माहौलमै भएको उनले बताएका छन्। भेटमा पुण्यले आफू 84 सालको चुनाव लड्ने योजनामा रहेको रविलाई सुनाएका थिए। उनले काठमाडौँ 4मा गगन थापा विरुद्ध आफूले उम्मेदवारी दिने भन्दै रविसँग सहयोगको आग्रह गरेका थिए। रविले यसमा सकारात्मक जवाब दिएको पुण्यले बताएका छन्। पुण्य गौतम अहिले एमालेमा रहेका छन्। काठमाडौँमा आयोजित आमसभामा एमाले अध्यक्ष केपी शर्मा ओलीको खुट्टा ढोक्दै उनी पार्टी प्रवेश गरेका थिए। तर एमाले आफूलाई कुनै पनि भूमिका र जिम्मेवारी नदिएकोमा उनी असन्तुष्ट रहेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले इलाम 2 को उपनिर्वाचनमा आफ्नो पार्टीका उम्मेद्वार सुहाङ नेवाङले जित्ने दावी गर्नुभएको छ। उहाँले सुहाङलाई पढे लेखेको विद्वान युवा, 18 घण्टा काम गर्न सक्ने र एक पैसा भ्रष्टाचार नगर्ने नेताको रूपमा चित्रण गर्नुभएको छ। इलाममा हिजो बुधबार आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। इलामका जनताले जिताएर पठाएका सुहास नेवाङले देशलाई संविधान दिएको बताउँदै अध्यक्ष ओलीले अब जितेर जाने उम्मेद्वारले पनि देश र जनताका पक्षमा त्यत्तिकै योगदान गर्ने भनाई राख्नु भएको थियो। उहाँले एमाले घर घरमा वृद्ध भत्ता पुर्याएको, सामाजिक सुरक्षा भत्ता वितरण गरेको र सड़क निर्माण लगायत धेरै काम गरेको सुनाउनु भएको थियो। एमाले सबै धर्म, संस्कार, संस्कृति र समुदायको सम्मान गर्ने उहाँले बताउनु भएको छ। एमाले सामाजिक सद्भाव कायम र सामाजिक समानताको अभियानमा लागेको प्रश्न पार्दै सबै धर्म, भाषाभाषी संस्कृतिको सम्वर्धन गर्दै राष्ट्रिय एकता कायम गर्न सके मात्रै देशको विकास हुनेमा उहाँले जोड दिनुभएको छ। गण्डकीका प्रदेश प्रमुख, मुख्यमन्त्री र सभामुख विरुद्ध अपहेलना मुद्दा लागेको छ। निवर्तमान मुख्यमन्त्री तथा कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले सर्वोच्च अदालतको आदेश विपरीत कदम चालेको भन्दै अपहेलना मुद्दा लगाएका हुन्। यसअघि नै पाण्डेका तर्फबाट सर्वोच्चबाट अन्तरिम आदेश भएको मुद्दा आदेश विपरीतका गतिविधि भएको जानकारी सहित मंगलबार नै पूरक निवेदन लगिएको थियो। गत फागुन 25 मा मुख्यमन्त्री भएका एमाले संसदीय दलका नेता खगराज अधिकारीलाई 28 गते नै सर्वोच्चले दीर्घकालीन असर गर्ने काम कारवाही नगर्ने अन्तरिम आदेश जारी गरेको थियो। फैसलामै सरकारविहीनको अवस्था राख्न नमिल्ने भएका कारण मात्र मुख्यमन्त्रीमा काम चलाउ भूमिका तोकिएको छ। सर्वोच्चले गण्डकी प्रदेश सरकार विरुद्धको रिटलाई अग्राधिकार दिँदै यस शुक्रबार वैशाख 7 गते 3 बजे भित्र नियुक्ति प्रक्रियाका सकल फाइल झिकाउन आदेश सहित अन्तरिम सुनवाईका निम्ति यही वैशाख 10 गतेको पेशी तोकेको छ। तर मुख्यमन्त्री अधिकारीको सिफारिसमा प्रदेश प्रमुख दिल्लीराज भट्टले विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभाको अधिवेशन आह्वान गरेपछि त्यस विरुद्ध पुनः अवहेलना मुद्दा लगिएको गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री न्यायाधीश वक्ता समेत रहेका वरिष्ठ अधिवक्ता चिरञ्जीवी शर्मा पौडेलले जानकारी दिएका छन्। पौडेलका अनुसार मुद्दा दर्ता प्रक्रियामा रहेको बताइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच वैकल्पिक गठबन्धनको प्रयास जारी राख्ने सहमति बनेको छ। बुधबार साँझ कांग्रेस केन्द्रीय सदस्य डाक्टर नारायण खड्काको घरमा भएको भेटमा वैकल्पिक गठबन्धन बनाउने गृहकार्य अगाडि बढाएका हुन्। गठबन्धनमा असन्तुष्ट माधव नेपाललाई हातमा लिन सके जसपाको पनि समर्थन पाउने देउवाको विश्वास रहेको छ। यद्यपि गठबन्धनको विषयमा नागरिक उन्मुक्ति पार्टी विवादमा रहेको छ। नाउपा अध्यक्ष नयाँ गठबन्धनको पक्षमा रहे पनि संरक्षक रेशम चौधरी कांग्रेस नेतृत्वको गठबन्धनको पक्षमा रहेका छन्। स्रोतका अनुसार दुई नेताबीच वैकल्पिक गठबन्धन बनाउन जसपालाई फकाउँदै नागरिक उन्मुक्तिलाई सँगै लिएर बढ्ने बारे गृहकार्य सुरु भएको छ। पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा सभापतिले नेकपा यसका अध्यक्ष नेपालसँग भेट गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। उहाँले प्रदेश सरकारको विषयमा कुराकानी भएको स्वीकार गर्नुभएको छ। उहाँले अहिले आफूहरूले केन्द्रको गठबन्धनबारे नसोचेको जिकिर गर्नुभएको छ। गोर्खाका 5वटा पालिकाले सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्ना बालबालिकालाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने निर्णय गरेका छन्। गोर्खाका 11 पालिका मध्ये 5वटा पालिकाले पालिकाभित्र सार्वजनिक पदमा रहेका व्यक्तिले आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा नै पढाउनु पर्ने निर्णय गरेका हुन्। भीमसेन थापा गाउँपालिका, अजिरकोट गाउँपालिका, गोर्खा नगरपालिका, धारचे गाउँपालिका र बारपाक सुलीकोट गाउँपालिकाले सूचना निकालेर सार्वजनिक पदमा रहेका सबैले आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमा पढाउन निर्देशन दिइसकेका छन्। सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर सुधारसँगै अभिभावक र बालबालिकाको आकर्षण बढाउन जनप्रतिनिधि, कर्मचारी, शिक्षक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सदस्य लगायत सबै सार्वजनिक पदमा रहेका व्यक्तिले बालबालिका सामुदायिक विद्यालयमा पढाउनै पर्ने निर्णय भएको गोर्खा नगरपालिकाका मेयर कृष्ण बहादुर राणा मगरले जानकारी दिनुभएको छ। मनोकामना केबल कार भोलि शुक्रबार एक दिनका लागि बन्द हुने भएको छ। केबल कार टावरमा सामान्य मर्मत गर्नुपर्ने भएकाले यही वैशाख 7 गते शुक्रबारका दिन केबल कारको सेवा बन्द गर्न लागि मनोकामना दर्शन प्रणालीले जनाएको छ। सेवा शनिबारदेखि नियमित सञ्चालनमा आउने प्रणालीका नायब महाप्रबन्धक उज्जवल शेरचनले जानकारी दिनुभएको छ। चितवनको इच्छा कामना गाउँपालिका 4 कुरिन्टारबाट गोर्खाको शहीद लखन गाउँपालिका 3 स्थित प्रसिद्ध धार्मिक स्थल मनोकामना माईको मन्दिर जाने भक्तजनको सहायताका लागि विक्रमसम्म 2055मा उक्त केबल कार सञ्चालनमा ल्याइएको थियो। बागलुङमा श्रीमानले खुकुरी प्रहार गरेर श्रीमतीलाई घाइते बनाएका छन्। बागलुङ नगरपालिका 2 का 35 वर्षीय अर्जुन बहादुर सार्कीले 32 वर्षीय श्रीमती गीता आलेलाई बुधबार राति धारिलो हतियार खुकुरी प्रहार गरी घाइते बनाएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिनुभएको छ। घरायसी विवादको कारण सार्कीले श्रीमतीलाई खुकुरी प्रहार गरी घाइते बनाएको डीएसपी यादवले बताउनु भएको छ। उहाँले घाइते आलेको धौलागिरी अस्पताल बागलुङमा प्राथमिक उपचारपछि थप उपचारका लागि पोखरा रिफर गरिएको जानकारी दिनुभएको छ। डीएसपी यादवले घाइते आलीको अवस्था मध्यम रहेको बताउनु भएको छ। अर्जुनलाई प्रहरीले बुधबार राति नै पक्राउ गरेको छ। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सामुद्रिक खाना शंखजन्य जीव सेलफिस खोज्ने क्रममा करिब 2 साता अघिदेखि समुद्रमा बेपत्ता भएका नेपाली युवाको शव भेटिएको छ। समुद्रमा बेपत्ता भएका धादिङको नेत्रावती डबजोङ गाउँपालिका 5 कटुङजेका 38 वर्षीय टेकबहादुर तामाङको शव समुद्री किनारमा भेटिएको हो। 2 साता अघि मोन्तिजो स्थित समुद्रमा सामुद्रिक जीव खोज्ने क्रममा धादिङको नेत्रावती डबजोङ गाउँपालिका 5 कटौजेका 30 वर्षीय धनबहादुर तामाङको डुबेर मृत्यु भएको थियो। सोही स्थानमा 38 वर्षीय टेकबहादुर तामाङ बेपत्ता भएका थिए। बेपत्ता मध्ये धनबहादुरको शव आइतबार उद्धार टोलीले समुद्रमा भेटाएको थियो। टेकबहादुरको शव भेटिएको थिएन। धनबहादुर र टेकबहादुर सहित अन्य दुई नेपाली पनि सामुद्रिक जीव खोज्न गएका थिए। मोतिन्जो नेपाली समाज पोर्चुगलका सचिव पर्ल भट्टराईका अनुसार दुवैजना समुद्रमा बेपत्ता भएपछि उद्धारका लागि तत्काल प्रहरीलाई खबर गरिएको थियो। धनबहादुर वैदेशिक रोजगारीको सिलसिलामा फ्रान्स हुँदै गत वर्ष पोर्चुगल गएका थिए। त्यस्तै 4 महिना अघि क्रोएसिया आएका टेकबहादुर महिना दिन अघि मात्रै पोर्चुगल आएका थिए। दुईजना नाताले काका भतिज पर्दछन्। दुवैजना मोतिन्जो बस्दै आएका थिए। चीनको राष्ट्रिय मौसम विज्ञान केन्द्रले बिहिबार वर्षाको आँधी बेहेरीका लागि चेतावनी जारी गरेको छ। देशका केही भागहरूमा भारी वर्षा हुने अनुमानका आधारमा निलो चेतावनी जारी गरिएको हो। बिहिबार दिउँसोदेखि शुक्रबार दिउँसोसम्म भारी वर्षा हुन सक्ने पूर्वानुमान गरिएको छ। मौसम विज्ञान केन्द्रका अनुसार केही भागमा आँधी बेहेरीका साथ अधिकतम समय 50 मिलिमिटर भन्दा बढी वर्षा हुने अनुमान गरिएको छ। स्थानीय सरकारहरूलाई उचित तयारी गर्न र तदनुसार आफ्नो जिम्मेवारी पूरा गर्न आग्रह गरिएको छ। यसैगरी सम्भावित सडक जलमग्नका कारण र ट्राफिक जाम हुन सक्ने हुँदा चालकहरूलाई सावधानी अपनाउन सल्लाह दिइएको छ। चीनमा चारवटा स्तरका रङ कोडित मौसम चेतावनी प्रणाली प्रयोग गरिन्छ, जसमा रातोले सबैभन्दा गम्भीर चेतावनीको प्रतिनिधित्व गर्दछ भने त्यसपछि सुन्तला, पहेँलो र निलो रङको चेतावनी क्रमशः जारी गरिनेछ। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।